नमस्कार, म चुडामणि नेपाल। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यो भिडियो अहिले रेकर्ड गरिरहँदाखेरि रातिको 11 बजेर 52 मिनट गएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको 1 करोड मत गणनाको रिजल्ट सार्वजनिक गरेको छ, अर्थात् अङ्क सार्वजनिक गरेको छ। समानुपातिक तर्फको 1 करोड मत गनिसक्दा कुन राजनीतिक दलले कति सिट पाउने स्थिति छ र कुन राजनीतिक दललाई थप सहज हुँदै गएको छ र कुन राजनीतिक दललाई थप असहज हुँदै गएको छ भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी दिन्छु। यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी एकदम जोखिम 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 अवस्थाबाट गुज्रिरहेको छ। अहिले उसको 3% मत त पुगेको छ, तर घट्ने हो कि अलिक, किनभने कम हुँदै जाने स्थिति भएको छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम जोखिम देखिएको छ। मैले तपाईँलाई यो सबै अङ्क पनि यहाँ देखाउँछु। यो अङ्क निर्वाचन आयोगले सार्वजनिक गरेको अङ्क हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1,01,879 मतको चाहिँ मतको परिणाम भनौँ, यो सार्वजनिक गरेको छ। रातिको 11:52 53 भएको छ यो, होइन। यहाँ चाहिँ उनीहरूले राजनीतिक दलहरूले पाएको अङ्क यहाँ राखेको छ। मैले यो अङ्कलाई कपी गरेर यहाँ एक्सेलमा लगेर यसरी राखेर हिसाब गरेको छु, होइन। यो हिसाब गरेको चिजलाई फेरि लगेर मैले वर्डमा राखेको छु। वर्डमा राख्दाखेरि यस्तो भएको छ। यो चाहिँ राति 11:35 सम्मको डाटा हो। मैले रेकर्ड गर्दाखेरि हिसाब गर्दाखेरि 15-20 मिनट लाग्यो मलाई, होइन। 11:35 सम्मको डाटा हो। यसमा 1 करोड, यो मैले भनिहालेँ होइन, 1 करोड चाहन्छ छ। यसको 3% मत भनेको चाहिँ 3,57,000 हुन आउँछ हालको लागि, होइन। र एकदम यो राप्रपा चाहिँ अरूको त ठिकै छ, होइन, बढ्दै गएको छ। राप्रपाको पनि बढेको छ, तर यसको जुन रेट अफ इन्क्रिजमेन्ट भन्छ, रेट अफ इन्क्रिजमेन्ट चाहिँ टोटल भोटको तुलनामा यसको इन्क्रिजमेन्ट कम छ। 3,15,000 मात्रै भोट छ राप्रपाको। यो अहिले जोखिममा छ भनेर मैले पहिला राप्रपाको कुरा किन गरेको भने, राप्रपा यदि थ्रेसहोल्डबाट तल झऱ्यो भने यसले पाएको 4 सिट चाहिँ अरू ठुला दललाई जान्छ, होइन। राप्रपाको स्थिति के छ त भनेर हेर्दाखेरि यहाँ मैले तल एउटा डाटा बनाएर राखेको छु। यो हिसाब गर्दा मलाई अलिक टाइम लाग्यो, होइन। राप्रपाले अस्ति 23 गते 1 बजेदेखि अहिले राति 11:45को डाटा रहेछ यो। 11:45 बजेसम्मको कस्तो पाएको छ भनेर मैले एनालाइसिस गर्दाखेरि अस्ति 23 गते 5.35% थियो भने यो घट्दै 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 आएर 3.1526 यहाँसम्म घट्यो, होइन। र पछिल्लो यो जुन 11:35बाट 11:45को 10 मिनटको अवधिमा भएको अपडेटेसनमा चाहिँ अलिकति बढ्यो, 3.1526% छ यहाँ, होइन। तल्लोमा चाहिँ 3.1537% छ, यहाँ मात्रै बढेछ है, अन्यत्र चाहिँ घट्यो, माथितिर चाहिँ सबै घटेछ। यो चाहिँ उसको घट्दै घट्दै आएको छ, यहाँ 5देखि 5बाट तलतिर घट्दै घट्दै आएको छ। अनि यो चाहिँ यहाँ पुगेपछि चाहिँ अलिकति बढ्यो, यसले यहाँ राप्रपालाई आशा जगाएको छ, यस्तो छ, होइन। राप्रपाको चाहिँ यो जोखिम छ राप्रपालाई। अनि अन्य दलहरूको स्थिति चाहिँ के छ भनेर मैले क्यालकुलेट गर्दाखेरि अन्य दलहरूको स्थितिमा खासै भिन्न देखिएको छैन। दिउँसोदेखिको जुन हिसाब थियो त्यसमा चाहिँ रास्वपाको 58 सिट नै छ, यो ठुलो अङ्कले पाउँछ। यसको हिसाब गर्ने तरिका मैले अर्को भिडियोमा बनाएर प्रस्तुत गरेको छु, तपाईँलाई हेर्न मन लाग्यो भने त्यहाँ हेर्नुहोला। यहाँ मैले आफूले हिसाब गरेर तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न सजिलो होस् भनेर यस्तो गरेको छु है। रास्वपाको 58 यथावतै छ, काङ्ग्रेसको 19, एमालेको 16, नेकपाको 9, माटो श्रम संस्कृतिको 4 सिट र अनि राप्रपाको 4 सिट यथावत नै रहेको छ। हवस् त, मेरो भिडियो यति नै। मैले समानुपातिकको अन्तिम परिणाम आइसके पछाडि पनि म फेरि फाइनल परिणामको भिडियो पनि म बनाउने छु। यो जुन यथावतै रहेको छ र अहिले लेटेस्ट अर्को एउटा इन्फर्मेसन के जानकारी दिन चाहन्छु भने धनुषा 1 चाहिँ निर्वाचन आयोगले मतगणना सार्वजनिक गर्नका लागि त्यहाँको निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएपछि त्यहाँ चाहिँ रास्वपाको जुन उम्मेदवारी खारेज भएको थियो ती उम्मेदवार छैनन् भन्ने मानेर त्यहाँको चाहिँ रिजल्ट घोषणा भएको छ। त्यसमा नेकपाका मातृका यादव विजयी भएको निर्वाचन आयोगले घोषणा गरेको छ। हवस् त, अहिलेलाई मेरो भिडियो यति नै।
नमस्कार,